हेर्नु उहाँको नाम के भन्नु कसको बहिनी बहिनी
अनि अब ह्यासट्याग मिल्छ नेपाल अनि प्लस मिसियो पनि। नयाँ।
सकाइदिउँ। सकाइदिउँ। बहिनी आउनु एकछिन, बहिनी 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 आउनु एकछिन है।
आखिर नायक अनमोल केसीलाई भेट्न मध्यरातमा नाइट बस चढेर काठमाडौँसम्म आउने र अनमोल केसीलाई भेटेपछि फेरि बुटोल फर्किने युवती को हुन्? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा अनमोल केसीका यस्ता यस्ता फ्यान जुन फ्यान साँच्चीकै अरू कलाकारलाई पाउन मुस्किल नै पर्छ। आजको हिट नेपालमा हामी तपाईँलाई अनमोल केसीका फ्यानहरूको बारेमा कुराकानी गर्दैछौँ, जुन रिपोर्ट तपाईँको लागि विशेष हुन सक्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा युवा पुस्ताहरूमा सर्वाधिक धेरै क्रेज बनाउन सफल र सर्वाधिक धेरै फ्यान कमाउन सफल यदि कुनै नायक छन् भने ती अनमोल केसी नै हुन्। अनमोल केसीको क्रेज युवा युवतीमा यति धेरै छ कि त्यसलाई के भन्ने, वास्तवमा नेपाली फिल्म इन्डस्ट्रीमा कुनै कलाकारले यति गजबको क्रेज बनाएको छ भने साँच्चीकै अनमोल केसीको यो क्रेज भने लोभलाग्दो नै छ। नायक अनमोल केसीलाई हेर्नको लागि, उनलाई पछ्याउनको लागि, उनलाई भेट्नको लागि जुन तरिकाले युवा युवतीहरू लालयित हुन्छन् र अनमोल केसीलाई हेर्नका लागि घन्टौँसम्म कुरिरहन्छन्, साँच्चीकै त्यस्ता खालका युवा युवती भेट्नको लागि धेरै कलाकारलाई मुस्किल नै पर्छ। उनै नायक अनमोल केसी जसका केही फ्यानको बारेमा हामी यहाँ कुराकानी गर्दैछौँ। आउनुहोस् भन्दा पहिला तपाईँलाई हामी बुटोलबाट नायक अनमोल केसीको कार्यक्रम छ भनेर नाइट बस चढेर काठमाडौँ आएकी यी फ्यानलाई भेटाउँदैछौँ, जसले नायक अनमोल केसीसँग फोटो मात्र खिच्न होइन, नायक अनमोल केसीको हातबाट टोपी लगाउने अवसर पनि पाएकी थिइन्।
जस्तै खर्का। म बुटोलदेखि आएको, म 3 बजी उठेछु, आत्तिएर पठाउमा आएको म नाइटमा।
आज आउनुभएको? आज राति यही प्रोग्रामको लागि? ओहो,
म त एकदम ठुलो फ्यान हो, म लास्टै ठुलो फ्यान।
गिफ्ट पायो अनमोलकोले गिफ्ट दियो, के पर्यो?
ओएस।
तपाईँ चाहिँ बुटोलदेखि राति आउनुभएको?
हजुर, नाइट बसमा।
ए ओके, अनमोलको यही थाहा पाएर आउनुभएको हो?
हजुर।
त्यो कहिलेदेखि फ्यान अनमोलको यस्तो?
म चाहिँ अनमोल केसीको भन्नुपर्दाखेरि उहाँले फर्स्ट फिल्म चाहिँ उहाँको होस्टेल हो, बट साथी म तिम्रोमा पनि उहाँले एउटा रोल चाहिँ प्ले गर्नुभएको थियो।
हो ओके।
म उहाँदेखि नै एकदम ठुलो फ्यान हो।
के कुरा यस्तो मन पर्यो अनमोलको जसले फ्यान बनायो तपाईँलाई?
भनिन्छ नि पहिलो भेटलाई राम्रो गराउनको लागि मान्छेको अनुहार नै सुन्दर हुन्छ, तर हरेक भेटलाई आकर्षण बनाउनको लागि मान्छेको व्यवहार राम्रो हुनुपर्छ। सो मलाई अनमोल केसीको एकदमै काइन्ड नेचर नै एकदम मन पऱ्यो, म उहाँको एकदम ग्रेटेस्ट फ्यान भएको हो।
हरेक फिल्म तपाईँले कलेज बङ्क गरेर वा केही गरेर त्यसरी हेर्नुहुन्छ?
मैले हेरिरहेको हुन्छु। एक्चुली म चाहिँ रिसेन्टली नर्सिङ पास आउट गरेको, म नर्सिङ ड्रेसमा नि भागेर उहाँको सो हेर्न जान्थेँ।
ओके, के भन्नुहुन्छ अनमोल केसीको? अनमोल केसीको तपाईँ फ्यान भएको नाताले के भन्नुहुन्छ अनमोल केसीलाई चाहिँ?
म अनमोल केसीको फ्यान भएको नाताले अनमोल केसीलाई के भन्न चाहन्छु भने तपाईँ सधैँभरि यस्तै रहनुहोला, किनभने मान्छे कहिले पनि परिवर्तन हुनु हुँदैन। तपाईँ आज जे हुनुहुन्छ तपाईँको फ्यानहरूले त्यही कुरालाई नै तपाईँलाई मन पराइरहेको हुनुहुन्छ। सधैँ यस्तै हुनुहोस्, सधैँ राम्रो गर्नुहोस्।
अब बुटोल जानुहुन्छ हो?
अब बुटोल नै जान्छु।
ए हस्, thank you.
हो, अनमोल केसीले यी फ्यानलाई निकै नै माया गरे, निकै नै सद्भाव व्यक्त गरे, जो बुटोलबाट अनमोल केसीलाई भेट्नको लागि नाइट गाडी चढेर रातभर नसुतिकन काठमाडौँ आइन्, दिउँसो अनमोल केसीलाई भेटिन् र फेरि बुटोल फर्किन्। हामीले यी फ्यानसँग कुरा पनि गरेका थियौँ। पक्कै पनि यो खालको क्रेज आफैमा एउटा गजबको क्रेज हो। नायक अनमोल केसी जो फ्यानहरूको लागि आफ्नो सबै कुरा दिन तयार छन्, आफ्नो सबै समय उनी फ्यानहरूको लागि दिन तयार छन्, फ्यानहरूको लागि उनी जे पनि गर्न तयार छन् र फ्यानहरूका लागि उनी वर्षमा एउटा निकै राम्रो फिल्म पनि खेलिरहेका छन्। उनै अनमोल केसीकी अर्की फ्यान जसको नाम आर्या महर्जन हो। आर्या महर्जन जसको एउटा डायरी छ, डायरीमा अनमोल केसीका बारेमा आएका थुप्रै समाचारहरूको पेपर कटिङ छ। आर्यासँग हामीले यो विषयमा पनि कुराकानी गरेका थियौँ र उनी अनमोल केसीको फ्यान किन भइन् यसको बारेमा पनि कुराकानी गरेका थियौँ।
वाउ, कति वर्षको थाहा छ फोटो यो? अनमोल कति वर्ष हुँदाको थाहा छ यो? कहाँ खिचेको थाहा छ?
घरकै जस्तो लाग्थ्यो यो फोटो, लाइक जस्ट भित्रै थियो जस्तै, घर जस्तै भित्र।
जापान होइन? जापानको होइन, घरकै, जापानको होइन, जापानको अर्कै छ।
सुरुदेखि हेरौँ न, सुरुदेखि स्टार्टिङदेखि नै यहाँबाट ल फेरि।
एकछिन।
अनमोल केसीको अनुहारसँग त मन के पर्छ तिमीलाई?
हजुर,
अनुहारमा त मन के पर्छ अनमोल केसी?
सबै मनपर्छ मलाई।
वाउ, अनमोल केसीको कहिले काहीँ अलि नेगेटिभ टाइपको न्युज आउँछ नि, कस्तो रियाक्सन हुन्छ तिम्रो? रिस उठ्छ?
उठिहाल्छ।
गाली गर्छ तर कमेन्टमा गर ए गरेको छ? ए ओके। अनमोल केसीको चाहिँ फिल्ममा चाहिँ बेस्ट जोडी को लाग्छ?
साम्राज्ञी।
साम्राज्ञी। Okay nice. के नाम हो तिम्रो?
आर्या महर्जन।
आर्या, ओके।
हो दर्शकबिन, नायक अनमोल केसीको फ्यान क्रेज हेर्ने भने हरेक वर्गका दर्शकहरूमा देखिएको छ। होलै अनमोल केसीलाई भेट्नको लागि कतिपय फ्यानहरूले पाउँछन्, कतिपयले पाउँदैनन्, कोही रुन्छन् कोही रुँदैनन्। तपाईँले यहाँ आर्या महर्जनलाई हेर्नुहोस् त, यिनी अनमोल केसीलाई भेट्नको लागि रोइरहेकी छन्। हो, अनमोल केसीलाई देख्दा रुने, अनमोल केसीलाई देख्दा ढल्ने, अनमोल केसीको लागि जे पनि गर्न तयार हुने, अनमोल केसीको लागि विशेष गरी आफ्नो सबै कुरा नै अनमोल केसी हुन् भन्ने खालका फ्यानहरू पनि खुबै भेटिन्छन्। यति मात्र होइन, आफू शारीरिक रूपमा केही कमजोर हुँदा पनि अनमोल केसीलाई भेट्न पुग्ने फ्यानहरू पनि उत्तिकै छन्, जसको साँच्चीकै तारिफ जति गरे पनि पुग्दैन, जसलाई अनमोल केसी निकै नै माया गर्छन्।
म तपाईँहरूलाई भन्छु आज हामीले के गर्छौँ भनेर है। सुन्नुहोस्, अब हामी यहाँबाट भित्र जान्छौँ भरे इन्टरेक्ट गर्छौँ ल।
नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो खालको क्रेज कमै मात्र कलाकारमा देखिन्छ, जसको एउटा बोली, एउटा वचन र एउटा भावले, अझ भनौँ एउटा स्टाटसले हजारौँ फ्यानलाई एक ठाउँमा जुटाइदिन्छ। केही समय अगाडि नेपालभर नायक अनमोल केसीको कन्सर्ट आयोजना भएको थियो, जहाँ उनलाई हेर्नको लागि हजारौँ फ्यान पोखरा, बुटोल, चितवनमा पुगेका थिए। यो खालको क्रेज, यो खालको माया जुन अनमोल केसीले बनाएका छन्, यसको पछाडि केही कारणहरू देखेका छन् जुन हामीले फ्यानहरूसँग कुराकानी गर्दा पाएका छौँ। पहिलो कुरा, अनमोल केसीको लुक्स निकै नै राम्रो छ, त्यसले गर्दा पनि उनलाई फ्यानहरूको दिलमा बस्न सफल भएका छन् अनमोल केसी। र अर्कोतिर अनमोल केसीको फिल्म त एकातिर छ दर्शकबिन, विशेष गरी अनमोल केसीको जुन बोल्ने स्टाइल छ, जुन खालको उनको भाव छ, उनको नरमपना रहेको छ, त्यो नरमपनालाई फ्यानहरूले सर्वाधिक धेरै मन पराएका छन्। अनमोल केसी सधैँ नै यस्तै रहने हो, सधैँ नै यस्तै खालले उनी अगाडि बढ्ने हो भने उनको यो फ्यान क्रेज लामो समयसम्म रहन्छ र नेपाली फिल्म इन्डस्ट्रीको लामो रेसको घोडा बन्ने कुरामा त दुई मत रहँदैन। हामी आशा गर्छौँ अनमोल केसीलाई फ्यानहरूले जुन तरिकाले माया गरेका छन् त्यो माया सधैँ रहिरहनेछ र अनमोल केसीले जसरी फ्यानहरूलाई माया गर्छन् र जसरी उनले आफ्नो बोल्ने शैली, आफ्नो रेस्पेक्ट, एक अर्काप्रतिको सम्मान जुन भाव व्यक्त गर्छन् अनमोल केसीले, त्यो सधैँ रहोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। कुनै पनि फ्यानको लागि एउटा स्टार जसरी एउटा सपनामा बस्छ, त्यस्तै गरी एउटा स्टारको लागि फ्यानहरू सबैभन्दा ठुला सम्पत्ति हुन्। अनमोल केसीका यी सम्पत्तिहरू जो उनका फ्यान हुन्, उनका फ्यानहरू सधैँ नै उनलाई यस्तै माया गरून् र उनी माया गर्नको लागि सधैँ नै लायक बनिरहुन्, हाम्रो शुभकामना छ। आदरणीय दर्शकबिन, तपाईँ पनि अनमोल केसीको फ्यान हुनुहुन्छ भने तपाईँ अनमोल केसीको फ्यान किन हुनुभयो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।
भाइरल। वाउ, कति वर्षको थाहा छ फोटो यो? अनमोल कति वर्ष हुँदाको थाहा छ यो? कहाँ खिचेको थाहा छ?
घरकै जस्तो लाग्थ्यो यो फोटो, लाइक जस्ट भित्रै थियो जस्तै,
जापान होइन,
जापानको होइन, घरकै, जापानको होइन, जापानको अर्कै छ।
घर जस्तै भित्र।
सुरुदेखि हेरौँ न, सुरुदेखि स्टार्टिङदेखि नै यहाँबाट। ल फेरि
एकछिन।
अनमोल केसीको अनुहारसँग त मन के पर्छ तिमीलाई?
हजुर,
अनुहारमा सँगै मन के पर्छ अनमोल केसी?
सबै मनपर्छ मलाई।
वाउ, अनमोल केसीको कहिले काहीँ अलि नेगेटिभ टाइपको न्युज आउँछ नि, कस्तो रियाक्सन हुन्छ तिम्रो? रिस उठ्छ?
उठिहाल्छ।
गाली गर्छ तर कमेन्टमा गर ए गरेको छ? ए ओके। अनमोल केसीको चाहिँ फिल्ममा चाहिँ बेस्ट जोडी को लाग्छ?
साम्राज्ञी।
साम्राज्ञी। Okay nice. के नाम हो तिम्रो?
आर्या महर्जन।
आर्या, ओके।